लेखक जसरी पनि बुझ्दा हुन्छ दिपकराज गिरी सबैभन्दा बढी सक्सेसफुल एक्टर मेकर। त्यसपछिको कुरो आउँछ अनमोल केसी, जसले खेलेका फिल्महरू सबैले करोडौँ व्यापार गरेका छन्। दुई नायक मात्रै नेपालमा जम्या देखियो।
भन्नु पाएन, अर्को नायक यहाँ हुनुहुन्छ।
ए होइन, त्यो उहाँको नाम आउँछ, उहाँको हाइट अनुसारको नाम लिनु पर्यो नि त। अहिले म अलिकति लगभग 5 फिट 7 इन्चभन्दा माथि हाइटको कुरा गरिरहेको छु। त्योभन्दा तलको हाइटमा यदि देशमा कुरा गर्ने हो भने एक मात्रै नाम हो, त्यो डाक्टर जितु नेपाल।
भरे सँगै जानुपर्छ।
होइन, त्यही भएर लुगा मिल्या छ रातो रातो। अबका लागि शुभकामना शुभेच्छाका शब्दका लागि छोटो आफ्नो कुरा राख्नको लागि म दीपकजीलाई आग्रह गर्छु।
सबैभन्दा पहिला नमस्ते अनि सबै सञ्चारकर्मी साथीहरूलाई विशेष गरेर र यहाँ उपस्थित सबै महानुभावहरू अनि यहाँ मेरो आदरणीय मैले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सबैभन्दा पहिला धेरै धेरै शुभकामना छ। मौसम अलिकता चिसो छ तर फिल्मी मौसम अलिक तात्या पनि छ। यसमा चाहिँ के भन्न चाहन्छु भने हामी चलचित्रको धर्ममा छौँ, चलचित्रको कर्ममा छौँ। हामीले नै हाम्रो अथवा हाम्रो चलचित्र कर्मीहरूको अथवा चलचित्र जुन प्रकारले अगाडि बढिरहेको छ, चलचित्र उद्योग जसरी अगाडि बढिरहेको छ त्यसलाई हाम्रो कर्म हुन्छ, हाम्रो धर्म हुन्छ प्रमोट गर्ने अथवा प्रमोट नगरे पनि अरूको चलचित्रको बारेमा टिका टिप्पणीहरू कमसेकम हामीहरूले गर्दा एकदम विचार गर्ने। किनभने चलचित्र उद्योग यसै पनि कमजोर थियो, अब यहाँसम्म आइपुगेको छ। र मेरो चाहना छ कि जस्तो अहिले थुप्रै हास्य चलचित्रहरू बनिरहेको छ अहिले म यहाँ पनि जस्तो रविजी, हामी सुरुदेखि काम गरिरहेछौँ, सुरुदेखि टेलिभिजनमा काम गऱ्यौँ, टेलिभिजनबाट सिनेमामा आउँदाखेरि सायद यो ग्ल्यामरको दुनियाँलाई हामीले राम्रोसँग ट्याकल गर्न नसकेका हौँ कि कहीँ हाम्रै कमजोरी पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले पछिल्लै एउटा घटनामा धेरै लामो बोल्न चाहन्न किन यो विषयमा एउटै कुरा के भन्न चाहन्छु भने चलचित्रलाई नराम्रो भन्न पाइन्छ। संसारमा कुनै पनि चलचित्र सर्वप्रिय छैन, कुनै पनि चलचित्र त्यसमा एक कसैलाई त्यो चलचित्र राम्रो लाग्छ, कसैलाई चलचित्र नराम्रो लाग्छ। र कुनै चलचित्र व्यापार राम्रो गर्छ, त्यो राम्रो व्यापार गर्यो भने राम्रो चलचित्र हुँदैन। कुनै चलचित्र एकदमै व्यापार राम्रो गर्दैन तर त्यो चलचित्र एकदमै हेर्न लायक पनि हुनसक्छ। यसलाई दाँच्ने, यसलाई तौलिने कुनै तराजु छैन। तर एउटै मात्र कुरा आशय चाहिँ के हो भने अहिले चलचित्रको सेन्सर बोर्डदेखि एकदमै गाह्रो छ हामीलाई झेल्न। सेन्सर बोर्डमा यति साना साना कुराहरूमा हामीलाई अड्काइन्छ, यो स्वास्नी किन भनिस्, यो महिला किन भनिस्, यसलाई थप्पड किन हानिस्, यसलाई यो किन गरिस्, हामी त्योसँग जुझ्दै आइरहेका छौँ। संसारमा सबै अतिवाद खतरनाक हुन्छ, अतिवादबाट बच्नुपर्छ। कुनै पनि चलचित्रमा हाम्रो आशय त्यही पनि त्यही नै थियो, कमसेकम यो कुरा चलचित्रकर्मीले चाहिँ झन् त्यसको पक्षमा बोलिदिए हुन्छ। कुनै पनि चलचित्रमा सुरुमा अन्याय देखाइन्छ, त्यसपछि त्यो पछि अन्याय परास्त हुन्छ। त्यो हाम्रो लगभग लगभग 90% सिनेमाहरू यसै गरी नै अगाडि बढिरहेको छ। अनि यही विषयमा बोल्दाखेरि अब बिचको मान्छेहरूले धेरै पौडी खेल्ने मौकाहरू पाउँछन्, त्यस कारणले म यो विषयमा धेरै बोल्न चाहन्न। म खालि के भन्न चाहन्छु भने संसारको सबै किसिमको अतिवादबाट बच्नुपर्छ, अति खती भने जस्तै गरेर त्यसबाट बच्नुपर्छ। अब हाम्रो चलचित्रहरू अब हामी पनि परिपक्व छैनौँ होला, मैले अघि भनिहालेँ, हामी टेलिभिजनबाट चलचित्रमा आयौँ, सफलता त हात लाग्यो, तर यो सफलतालाई ट्याकल गर्ने शैलीहरूमा हामीमा पनि केही उ भयो होला। तर चलचित्रलाई टिका टिप्पणी गर्न पाइयो, विशेष गरेर बाहिरको मान्छेले पायो, त्यो फिल्म तेरो राम्रो छैन अथवा तेरो फिल्म मलाई मन परेन, तेरो फिल्म झुर छ भन्न पाइयो। तर अधिकारको कुरा गर्दा महिलालाई थप्पड हानेको कुरा गर्दाखेरि त्यो होल चलचित्रमा महिलालाई थप्पड हानेको सायद एउटै दृश्य होला। त्यो चाहिँ हामीले महिला हिंसामा पर्छ भने महिलाको शरीर, महिला एकदमै सुतेर माथि बियर खनाएर नाचेको पर्छ कि पर्दैन त्यो मलाई थाहा पनि छैन। फेरि महिला हिंसा के हो त्यो मलाई थाहा पनि छैन। त्यस कारणले गर्दा यसमा डिटेलमा म खालि के भने महिला हिंसाको कार्यक्रममा बोल्न पर्यो अथवा कुनै पनि कार्यक्रममा बोल्न पर्यो भने मैले कुनै पनि साथीहरूको चलचित्रलाई बचाउ गर्नुपर्छ, यो महिला हिंसा भएको छैन अथवा भएको छ भने भएको छ भन्नु पर्यो। र खालि यति हाम्रो आशा के थियो भने हाम्रो चलचित्रमा महिला हिंसा छैन, यति मात्रै हो। सिनेमालाई नराम्रो पनि भन्न पाइयो, तेरो फिल्म झुर पनि भन्न पाइयो, के भन्न पाइयो। खालि हाम्रो यो कर्ममा छौँ। चलचित्र अहिले राम्रो भइरहेको छ, वर्षमा 5वटा 7वटा फिल्म सुपरहिट हुन थालेको छ, त्यो एकदमै राम्रो कुरा हो। यो अङ्क बढ्दैछ। अनि जब यो पोखरी नै ठुलो हुँदै गयो भने माछाहरू धेरै पौडिन पाउँछन् अथवा हाम्रै नै यो धरातल ठुलो हुँदै जान्छ र हाम्रो लागि खुसीको कुरा हो।
अब यता विषयमा फर्क्यौँ, फिर्केमा फर्क्यौँ। किनभने यो अगाडि किन बोल्नु पर्थ्यो भने यसले बोल्छ अथवा बोल्नु सबै एक्सपेक्टेड थियो होला सायद, त्यस कारणले मैले बोलेँ अलिकति। फिर्के अब हाम्रो रविजीको कुरा गर्दा रविजी त मभन्दा पनि सिनियर एक्टर हो। पहिला मभन्दा अगाडि नै यहाँ बागबजारमा उहाँहरू चेतना कला मञ्चमा लाग्नु भएको थियो। त्यसपछि हामी आयौँ, भेटभाट भयो, तितो सत्यमा जोडियौँ, एकदम सम्बन्ध एकदम सुमधुर छ, राम्रो छ। अब रविजीले नेवारी फिल्महरू थुप्रै गर्नुभएको छ, एकदम ट्यालेन्टेड एक्टर त हुनुहुन्छ नै। र उहाँको यो जुन निर्देशनको यो पहिलो चाहिँ फिल्म जुन अब यसमा यतातिर पहिलो भनौँ होइन, मेन स्ट्रिमको फिल्मलाई पहिलो भनौँ, यसको लागि धेरै धेरै शुभकामना छ। म त चाहन्छु हाम्रो हास्य कलाकारहरूले बनाएको सबै सिनेमाहरू राम्रो होस्, सबै सिनेमा राम्रो होस्। त्यसमाथि आफ्नो विधासँग सम्बन्धित भएको कारणले गर्दा हास्य विधा मेरो प्रिय विधा हो। म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो फिल्मले एकदमै धेरै सफलता प्राप्त गरोस्। पैसाको आँकडातिर नजाउँ, सबैको मनमा बस्न सफल होस्। पैसाको आँकडा भनेको कसैको तल होला, कसैको माथि होला। Thank you very much.